इन्डियन लाहुरेको श्रीमती होटलमा मृत फेला, मृत्युबारे खुल्यो सोच्नै नसकिने रहस्य। दर्शकबिन, यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। पछिल्लो समय हत्या हिंसाका घटनाहरू एकदम बढ्दै गइरहेका छन्। आखिर किन यस्तो घटनाहरू बारम्बार भइरहेको छ त? कतै छोराले आमाको बुवाको हत्या गरेको घटना, कतै बलात्कार घटना, कतै आफ्नै श्रीमान श्रीमतीको हत्या, कतै छोराको बाउको हत्या भने कतै आफै अरूले दिएको यातना सहन नसकी देहत्याग आखिर किन यस्तो भइरहेको छ त? सुनसरीको धरान 18 बुद्ध चोक स्थित new Kantipur hotel and guest हाउसको कोठामा एक महिलाको शव फेला परेको छ। इटहरी 5 जनता बास्ती डेरा गरी बस्ने 39 वर्षीय सुमित्रा तामाङको शव फेला पारिएको जिल्ला प्रहरी कार्यालय इलाका धरानले जनाएको छ। 2 दिनदेखि एक पुरुषसँग बस्दै आएकी उनको मंगलबार बिहान कोठा सफा गर्न गएका होटलका कर्मचारीले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। अहिले इलाका प्रहरी कार्यालय धरानको टोलीले अनुसन्धान गरिरहेको छ। महिलासँगै बसेका पुरुष फरार रहेका छन्। उनले हत्या गरेको हुन सक्ने आशंका गरिएको छ। महिलाको अनुहारमा चोटपटक समेत देखिएको छ। इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपनिरीक्षक राजेन्द्र कुँवरका अनुसार अहिले मुचुल्का गर्ने काम भइरहेको छ। मृतकसँगै आएका पुरुषको पनि पहिचान गर्न र खोजी कार्य अघि बढाइरहेको उनले बताएका छन्। उनले भने मृतकका आफन्त आएर शनाखत गरेपछि मुचुल्काको काम हुँदैछ। इटहरीमा डेरा गरी बस्ने रहेछ। पाँचथरको मिग्लाजुङ गाउँपालिका एक स्थायी ठेगाना भएकी महिलाका श्रीमान भारतीय सेनाबाट अवकाश पाएपछि हाल ब्रेनमा रहेको खुलेको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी नरेन्द्र कुँवरले बताएका छन्।